हामी चाहिँ अब कविताको चाहिँ यो कम्युनिटीमा आइपुगिरहेछौँ। यो अपार्टमेन्ट, यो कम्युनिटी रहेछ। यत्रै अपार्टमेन्टहरू चाहिँ यस्ता खतरा खतरा घरहरू छन्। यो देखिरहेको पल्ला छेउको चाहिँ अपार्टमेन्ट भनेको चाहिँ कविताको रहेछ। यो स्कुल एरिया रहेछ। रमाइलो छ। हामी चाहिँ अब दिनभरि पार्कमा बस्यौँ,
खायौँ, रमाइलो गऱ्यौँ,
खायौँ, रमाइलो गऱ्यौँ।
अब फर्क्यौँ। अब
यहाँ कविता, नूतन, यहाँ म, यहाँ चाहिँ ज्वाइँ हिँड्दै हुनुहुन्छ। यत्र यत्र अलगा अलगा अपार्टमेन्ट,
11 तला भनेपछि त अब यहाँ त अलिक फराकिलो भएर होला कि अलिक केही भयो भने पनि निसासिँदैन जस्तै भएको कि यहाँ।
कस्तो राम्रो रमाइलो ठाउँ रहेछ भनेदेखि। अघि हामी उतो टावर मैले देखाएको थिएँ नवीन भाइलाई, हो त्यही त्यो कालो देखेको टावर हो। त्यसको नजिकको चाहिँ पार्कमा हामी बसेर चाहिँ बार्बिक्यू गऱ्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। बेलुकाको 7 बज्यो, घाम झिलिमिली छ।
चार तला त केही छैन, भटाभट भयो भने बुझी पुग्दा पनि सकिन्छ भनेर नौ तलाबाट चाहिँ
यसले घरै आइपुगेछ है,
हिँड्दै हिँड्दै माथि गएको त फोटो खिच्ला जस्तै भयो।
घरै आइपुगेछ। हो, ज्वाइँ चाहिँ ढोका खोलेर भित्र छिरिसक्नुभयो। कविता नूतन चाहिँ यहाँ आउँदैछन्। ल हामी भित्र छिर्यौँ अपार्टमेन्टभित्र। लिफ्ट चढेर चाहिँ चौथो फ्लोरमा चाहिँ हामी जाँदैछौँ। धन्यवाद।